सकारात्मक चिन्तन, आध्यात्मिक चिन्तन र आन्तरिक शान्तिका कारण युवाहरूको जीवन सफलताका लागि सहयोग पुर्याउने विश्वासका साथ ब्रहाकुमारी राजयोग सेवा केन्द्र इटहरीले युवाहरूलाई उत्प्रेरणा कार्यक्रम सञ्चालन गर्दै आएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका दिनदेखि इटहरीका विभिन्न शैक्षिक संस्था तथा युवा आबद्ध संघ संस्थाहरूलाई आमन्त्रित गरेर सफल जीवन केन्द्रित उत्प्रेरणा कार्यक्रम सञ्चालन गर्दै आएको हो। युवाहरूलाई केन्द्रका उत्प्रेरक ब्रह्मकुमार हरि सिटौलाले आध्यात्मिक जागरणसहित जीवनमा सकारात्मक परिवर्तनका लागि उत्प्रेरणा जगाउने कार्यमा सहजीकरण गर्दै आएका छन्। उत्प्रेरक सिटौलाले आध्यात्मिक जागरणले युवा विद्यार्थीको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग पुर्याउँदै आएको विश्वास गर्दै योग साधना सहितको उत्प्रेरणा समेतलाई समावेश गरी पाठ्यक्रममै पठन पाठन गराउनु पर्ने भनेर कतिपय ठाउँहरूमा माग समेत हुन थालेको जानकारी गराएका छन्।
विशेष गरी विद्यार्थीहरूले सफलता कसरी हासिल गर्ने, अहिले बेचैनी विद्यार्थीको मनलाई शान्त मन कसरी बनाउने, उनीहरूलाई सहज राजयोगको प्रशिक्षण साथै आध्यात्मिक जागरणद्वारा चाहिँ उनीहरूको जीवनमा आमूल परिवर्तन ल्याउने कार्यक्रम गरियो र निकै विद्यार्थीमा परिवर्तनको महसुस पनि हामीले गर्यौँ। विद्यार्थी भनेकै उनीहरू जहिले पनि सिक्नेमा हुन्छन्। जब हामीले कुनै कुरा परामर्श दिएपछि स्वाभाविक रूपले त्यो दिमागमा पस्छ पनि। सरहरूले पनि भन्दै हुन्थ्यो, हामीले स्कुलमा जुन शिक्षा कलेजमा दिन सकिरहेका छौँ न, यो शिक्षाले जहाँसम्म विद्यार्थीमा परिवर्तन आउँछ भन्ने उहाँहरूको पनि आशा छ र यहाँ विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्दा पनि निकै लाभदायक भएको र आवश्यकता रहेछ योग साधनाको भन्ने कुरा उहाँहरूले पनि महसुस गर्नुभयो विद्यार्थीहरूले। यो अहिले चाहिँ अब सरकारी स्तरबाट नै हरेक स्कुलमा आध्यात्मिक चेतना र मेडिटेसन योग ध्यानको पनि शिक्षा नै लागू गर्नुपर्छ भन्ने छ। इलाममा त नगरपालिकाले केही बजेट गरेर शिक्षकहरू पनि आध्यात्मिक शिक्षक योग गुरुहरू उत्पादन गर्यो, त्यसको भर्खरै कार्यक्रम सकियो र हरेक स्थानीय निकायले हरेक स्कुलमा यी विद्यार्थीलाई सानै उमेरदेखि आन्तरिक शान्तिको महसुस गरायो, उनीहरूलाई स्पिरिचुअल कन्सियसनेसको महसुस गरायो भने उनीहरूमा एकाग्रताको शक्ति बढ्छ, रिलाइजेसन अनुभूतिहरू बढ्छ।
युवाभित्र शान्ति हुनुपर्छ र त्यसले मात्र युवाहरूलाई सफल बनाउने हुँदा आध्यात्मिक जागरणको महत्व ज्यादै नै रहेको ब्रहाकुमारी राजयोग सेवा केन्द्र इटहरीकी प्रमुख सञ्चालिका ब्रहाकुमारी शारदा सिटौलाले जानकारी दिएकी छन्।
यो कार्यक्रम चाहिँ हामीले यो अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा युवाहरूमा चाहिँ एउटा भित्री शान्ति हुनुपर्छ अनि मात्रै उनीहरूले सक्सेस प्राप्त गर्न सक्छन्। युवाहरूमा एउटा जोस, जाँगर, उमङ्ग, उत्साह त छ, तर त्यसलाई कतिसम्म सही सदुपयोग गरिरहेको छ भन्ने र उहाँहरूले सही सदुपयोग गर्नुहोस् र युवाहरू जुन क्षेत्रमा हुनुहुन्छ त्यस क्षेत्रमा अब्बल भएर अगाडि बढ्नुहोस्, उहाँहरूमा त्यो एउटा आध्यात्मिक शक्तिको उजागर होस् भन्ने उद्देश्यले र युवाहरू कुलतमा नलागुन्, नराम्रो मार्गमा नलागुन्, चाहे खानपान हो, चाहे साथी सङ्गीत हो, चाहे मोबाइल एडिसन हो, यस्तामा नलागुन्। उनीहरूको जीवन चाहिँ सदा एउटा सकारात्मकतिर र जुन क्षेत्रमा चाहे पढाइको क्षेत्रमा हुनुहुन्छ, चाहे जहाँ हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ युवाहरूले सक्सेस प्राप्त गर्नुहोस्, एउटा समाजको लागि उदाहरण नै बन्नुहोस् भन्ने उद्देश्यले युवाहरूको भित्री शक्ति हरेक युवाहरूमा हुन्छ, त्यो शक्ति चाहिँ उहाँहरूले सही सदुपयोग गरेर यो समाजलाई, राष्ट्रलाई के दिनुहोस् भन्ने हिसाबले चाहिँ हामीले विशेष अन्तर्राष्ट्रिय युवा दिवसमा विश्व आदर्श कलेजको हाम्रो ब्याचलरका विद्यार्थीहरू र हामीले विशेष जेसिस रोट्र्याकका भाइ बहिनीहरूसँग पनि हामीले कार्यक्रम गऱ्यौँ। हिजो हामीले कार्यक्रम गऱ्यौँ र सुषमा कलेजका भाइ बहिनीहरूसँग पनि हामीले प्रोग्राम गऱ्यौँ। भाइ बहिनीहरूलाई पनि हामीले यस किसिमको मोटिभेसन गरायौँ। पक्कै पनि हामीले आशा राखेका छौँ यो अन्तर्राष्ट्रिय युवा दिवसले र यहाँ दिएको जुन प्रोग्रामले, यहाँ दिएका ज्ञान गुणका कुराहरूले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको जीवनमा केही न केही परिवर्तन आउँछ र उहाँलाई हामीले यस सेवा केन्द्रमा भर्खरै भएको रक्षाबन्धनको उपलक्ष्यमा राखी पनि बाँध्यौँ र उहाँहरूलाई जुन एउटा अवगुण पनि हामीले दानको रूपमा, अवगुणलाई दानको रूपमा दिनुहोस् भनेर त्यो पनि हामीले दिन लगायौँ।
दुई दिनदेखि सञ्चालन भइरहेको आध्यात्मिक जागरण राजयोग सहितको उत्प्रेरणा कार्यक्रममा आज इटहरीमा रहेको सुषमा गोदावरी कलेजका विद्यार्थीहरूको सहभागिता रहेको थियो।